Removal of hydrogen as a proton is easier when it is attached to। मलाई भन, तिमीले प्रोटोनको फर्ममा निकाल्यो भने होइन, प्रोटोन भनेको H plus हो किन भन? प्रोटोन भने H plus हो किन भन? हो। सो मैले के भने, कुनै पनि सिस्टमबाट तिमीले प्रोटोन निकाल्यो भने, यहाँबाट प्रोटोन गयो भने यहाँ कुन चार्ज आउँछ? नेगेटिभ चार्ज आउँछ कि आउँदैन भन?
Yes, sir.
यहाँबाट 1 डिग्री कार्बनबाट प्रोटोन निकाल, यहाँ 1 डिग्री कार्बेनाइन बन्छ, यहाँ 2 डिग्री कार्बेनाइन बन्छ, यहाँ 3 डिग्री कार्बेनाइन बन्छ। Tell me, which carbanion is more stable? 1 degree, 2 degree, 3 degree, कुन चाहिँ मोर स्टेबल हो?
1 degree.
यहाँबाट निकाल्न सजिलो हुन्छ नि, किनभने यहाँबाट निकालिसकेपछि होइन, निकालिसकेपछि के बनिरहेछ? मोर स्टेबल सिस्टम बनिरहेछ। तर यहाँबाट निकाल्दाखेरि तिमीले के बनिरहेछ भन त? लेस स्टेबल सिस्टम बनिरहेछ भने चाहिँ निकाल्न सजिलो कहाँ होला? थाहा छ, निकालिसकेपछि बनेको सिस्टम के हुनु पर्यो? कम्फर्टेबल हुनु पर्यो, स्टेबल हुनु पर्यो। बुझ्यो गाइज? अब बुझ्यो? ए, कता गयो तिमीहरू?
सर, क्लियर भयो।
यही क्वेसनमा होइन, removal of hydrogen atom as proton नभनिकन हाइड्राइड भने अब ल, हाइड्राइड H minus हो किन भन?
Yes, sir.
मान्छे H minus भन्दाखेरि यहाँ के भन्छ? कार्बोकेटाइन बन्छ। H minus गयो भने कार्बोकेटाइन बन्छ। Now tell me, which carbocation is more stable भन? 3 degree is more stable हो। आन्सर त्यो बेला चाहिँ आन्सर के हुन्थ्यो? सी हुन्थ्यो आन्सर। क्वेसनमा हेर, प्रोटोन रिमुभ गरिरहेछ कि हाइड्राइड रिमुभ गरिरहेछ? प्रोटोन रिमुभ गर्यो भने कार्बेनाइन बन्छ and we know the stability of carbanion, 1 degree, 2 degree, 3 degree.
Degree.
Hydride गयो भने के भन्छ? कार्बोकेटाइन बन्छ and we know the stability of carbocation, 3 degree, 2 degree, 1 degree. म पुरै मोड्युलको क्वेसन, थाहा छ, मोड्युलमा 111वटा क्वेसन छ क्या, सबै क्वेसन म यहाँ डिस्कस गर्छु। र मोड्युलमा थाहा छ, सबसे मोड्युलको जिओसीको सबसे बेस्ट पार्ट के हो थाहा छ? मोड्युलको सबसे बेस्ट पार्ट के हो भन्दाखेरि, त्यसमा सबै भेराइटी अफ क्वेसन्सहरू छ कि, सबै भेराइटी अफ क्वेसन्सहरू छ क्या त्यो मोड्युलमा। र थ्योरी त एकदम गजबको थ्योरी छ कि।
सर, यो हाइड्राइड रिमुभ हुन्छ अनि के भन्नुभएको थियो सर? कार्बोकेटाइन बन्छ?
मैले चाहिँ त्यस्तो केही भनेको छैन भाइ। अब जाउँ, नेक्स्ट क्वेसनमा जाउँ। Clear. Which of the following is not a nucleophile? थाहा छ, न्युक्लियोफाइल भनेको कुनै पनि सिस्टममा, कुनै पनि कम्पाउन्डमा नेगेटिभ चार्ज छ भने के हो भने न्युक्लियोफाइल। कुनै पनि कम्पाउन्डमा लोन पेयर छ भने त्यो पनि के हो भने न्युक्लियोफाइल हो। ल न, न्युक्लियोफाइल चिन्ने तरिका के भन? यदि कुनै कम्पाउन्डमा नेगेटिभ चार्ज छ भने त्यो के हो भने न्युक्लियोफाइल हो। इलेक्ट्रोन रिच हुनु पर्यो के, इलेक्ट्रोन के हुनु पर्यो? रिच हुनु पर्यो, इलेक्ट्रोन रिच स्पिसिज। मतलब लोन पेयर छ भने न्युक्लियोफाइल हो, नेगेटिभ चार्ज छ भने के हो? न्युक्लियोफाइल हो। मलाई भन, ओ नेगेटिभ न्युक्लियोफाइल हो कि होइन? हो। CH3 negative nucleophile हो कि होइन भन? हो। यो OH गरौँ न, OH नेगेटिभ, टेल मी, यो OH नेगेटिभ न्युक्लियोफाइल हो कि होइन? हो।
हजुर।
This is a nucleophile. This is कस्तो न्युक्लियोफाइल भन? चार्ज्ड न्युक्लियोफाइल। यो के भन त? चार्ज्ड न्युक्लियोफाइल। ल न, वाटर पनि न्युक्लियोफाइल हो कि भन? हो त, लोन पेयर छ त गाइस। यो वाटर पनि के भने न्युक्लियोफाइल हो। ल भन, यहाँ लोन पेयर छ कि छैन? छ। ल भन, यहाँ लोन पेयर छ कि छैन? छ। यहाँ लोन पेयर छ कि छैन? छ। Nucleophile, this is nucleophile and this is nucleophile. ल भन, H2, अरे भाइ, H2। ल भन, नेगेटिभ चार्ज छ र? छैन। ल भन, लोन पेयर छ र? छैन। So this is not nucleophile. Which is not nucleophile भनिरहेछ भने चाहिँ आन्सर के होला? सी होला। ल न, बुझ्यो यहाँसम्म?
हजुर sir.
Yes, sir.
For the reaction of phenol with chloroform in presence of KOH। थाहा छ यो रियाक्सनको नाम के हो? फिनोललाई रियाक्सन गर, यो फिनोललाई रियाक्सन गर।
जी।
फिनोललाई रियाक्सन गर केसँग थाहा छ? Chloroform in presence of KOH। ध्यान दिएर सुन है, यदि कुनै रियाक्सनमा होइन क्लोरोफर्म प्लस तिमीले बेस लिइरहेछौ भने, क्लोरोफर्म प्लस के लिइरहेछौ भने बेस लिइरहेछौ भने, यदि कुनै रियाक्सनमा क्लोरोफर्म प्लस तिमीले बेस लिइरहेछौ भने, CHCl3 chloroform plus base लिइरहेछौ भने, के लिइरहेछौ भने भन त? क्लोरोफर्म प्लस यदि तिमीले बेस लिइरहेछौ भने यहाँबाट बन्ने, जहिले पनि बन्ने भनेको के हो थाहा छ? डाइक्लोरोकार्बेन। के भन त? Dichlorocarbene. This is the electrophile. यो के भन? इलेक्ट्रोफाइल। एकचोटि हेर त, कार्बन देखिरहेछौ, क्लोरिन देखिरहेछौ, क्लोरिन देखिरहेछौ, दुईटा इलेक्ट्रोन। झट्ट हेर्दाखेरि यसो, झट्ट हेर्दाखेरि तिमीले के देखिरहेछौ? न्युक्लियोफाइल जस्तो इमेज बन्यो होला दिमागमा। झट्ट हेर्दाखेरि यो लोन पेयर जस्तो देखिरह होला। मलाई भने यो लोन पेयर हो र? होइन नि। लोन पेयर कतिखेर हुन्थ्यो?
जब अक्टेट पुरा भइसकेको केसेसमा बल्ल लोन पेयर हुन्थ्यो। यहाँ मलाई भन, यो कार्बनको आठवटा इलेक्ट्रोन पुरा भएको छ कि छैन? हेर त, एउटा इलेक्ट्रोन, दुईटा इलेक्ट्रोन, तिनवटा इलेक्ट्रोन, चार इलेक्ट्रोन, पाँच इलेक्ट्रोन, छ इलेक्ट्रोन। ल भन, यो कार्बन भनेको इलेक्ट्रोन डेफिसियन्ट हो किन भन? यो जुन CCl2 भनेको डाइक्लोरोकार्बिन भन्छ। ल भन, यसको नाम के भन? डाइक्लोरोकार्बिन। ल भन, यो कार्बनसँग इलेक्ट्रोनको डेफिसियन्सी छ, इलेक्ट्रोनको निड छ। सो यो इलेक्ट्रोफाइल हो, यो न्युक्लियोफाइल होइन। This is के भन? इलेक्ट्रोफाइल। इलेक्ट्रोफाइलको नाम के हो? डाइक्लोरोकार्बिन। यो के हो भन्दा डाइक्लोरोकार्बिन, डाइक्लोरोकार्बिन। सो थाहा छ, यो जुन छ नि यो डाइक्लोरोकार्बिन, त्यो सबै रियाक्सनमा डेभलप हुन्छ यदि तिमीले के ल्याएको छौ भने क्लोरोफर्म प्लस बेस ल्याएको छौ। ल भन, यो क्लोरोफर्म प्लस बेस तिमीले एउटा अर्को पनि रियाक्सनमा ल्यायो होला, याद गर, कहाँ ल्यायो होला? कार्बाइलमिन रियाक्सनमा। याद गरेको छौ? कार्बाइलमिन रियाक्सन याद गर, प्राइमरी अमाइनको रियाक्सन, कार्बाइलमिन रियाक्सन याद गर त। RNH2, primary अमाइनलाई रियाक्सन गर, क्लोरोफर्म CHCl3, chloroform plus के भने NaOH और यो KOH, तिम्रो मर्जी, जे लिए नि भयो। यहाँ के भन्छ? RNC, offensive smell आउँछ नि, आइसोसाइनाइड भन्छ। यो टेस्टको नाम के भन? आइसोसाइनाइड टेस्ट पनि हो। थाहा छ, यो रियाक्सनमा पनि इलेक्ट्रोफाइल के भन्छ भन? डाइक्लोरोकार्बिन। सो डाइक्लोरोकार्बिन बन्ने भनेको दुईटा रियाक्सन, डाइक्लोरोकार्बिन बनेको दुईटा रियाक्सन। कुन कुन रियाक्सन भन त गाइस? डाइक्लोरोकार्बिन बन्ने भनेको दुईटा रियाक्सन, एउटा फिनोलको रियाक्सन कार्बाइलमिन, एउटा फिनोलको रियाक्सन के भन त? रिमर टिमन रियाक्सन, रिमर टिमन रियाक्सन। अर्को भनेको प्राइमरी अमाइनको रियाक्सन, कुन रियाक्सन भन त? कार्बाइलमिन रियाक्सन। ल यो डाइक्लोरो CCl2 डाइक्लोरोकार्बिन भनेको, यो डाइक्लोरोकार्बिन भनेको इलेक्ट्रोफाइल कि न्युक्लियोफाइल हो? हेलो हेलो, इलेक्ट्रोफाइल, किनभने यो कार्बन इलेक्ट्रोन डेफिसियन्ट स्पिसिज हो, इलेक्ट्रोनको लभिङ, इलेक्ट्रोनलाई लभ गरिरहेछ। आठ इलेक्ट्रोन त पुर्याउनु पर्यो नि। ल, यो कार्बनसँग कतिवटा इलेक्ट्रोन रहेछ भन? Six electron, six electron, electron deficient। मजा आयो क्वेसनबाट?
Yes, sir.
झट्ट हेर्दाखेरि स्टुडेन्टले ए लोन पेयर, ए लोन पेयर, ए न्युक्लियोफाइल। फेरि अर्को वर्षको फर्म, फेरि अर्को वर्षको form.
Rajesh 4.0।
The weakest acid among the following is, weakest acid, the weakest acid among the following.
A. A.
Electron तान्ने ग्रुपले के गर्छ मलाई भन त गाइस? इलेक्ट्रोन तान्ने ग्रुपले के गर्छ? इलेक्ट्रोन बढाउँछ।
एसिडिक स्ट्रेन्थ बढाउँछ।
इलेक्ट्रोन दिने ग्रुपले के गर्छ? एसिडिक स्ट्रेन्थ के गर्छ? घटाउँछ। क्लोरिन भने इलेक्ट्रोन तान्ने ग्रुप हो, एउटा तान्ने ग्रुप, दुईटा तान्ने ग्रुप, तिनटा तान्ने ग्रुप। ल न, एसिडिक स्ट्रेन्थको अर्डर क्या होगा रे बाबा? D, C,
C, B, A.
याद गर, याद गर, acidic strength directly proportional to electron withdrawing group, electron withdrawing group, inversely proportional to electron donating group। बुझिरहेको छौ? थाहा छ, acidic strength directly proportional to minus I minus M, minus I minus M। ल भन, inversely proportional to plus I plus M। Hello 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 guys, गर्दै जाऊँ न, जिओसीको खतरा खतरा क्वेसन्सहरू गरौँ न। के छ र जिन्दगीमा, के लिएर आएको थियौ, के लिएर जानेछौ, हो कि भन? Resonance in most of the organic molecules, होइन? Resonance in most of the organic molecules। ल भन, रेजोनेन्सले के गर्छ? Resonance,
बढाउँछ।
Because of resonance energy decrease हुन्छ, इनर्जी डिक्रिज हुन्छ। इनर्जी डिक्रिज भनेको स्टेबिलिटी के हो भने इन्क्रिज हो। Increases reactivity, decreases stability, increase, oh my God, के भन? ओ my God, के भन त? ओ my God. Sir, exam सर्ने चान्स छ कि छैन? अब यो तिमीले मलाई सोधिरहेको छौ भने मलाई चाहिँ सर्छ जस्तो लागिरहेछ है। अब एउटाले मेसेज गरिरहेछ।
हजुरले त अस्ति नै भन्नुभएको थियो कि माघको चाहिँ लास्टतिर हुन्छ रे।
मैले तिमीलाई मलाई खै किन, मैले लास्ट टाइम पनि भन्दाखेरि ठ्याक्क मिलाएको थियो, परार साल पनि मिलाएको थियो है। र यो नोटिस आउनुभन्दा पहिला पनि मैले यो कुरो भनेको थिएँ तिमीलाई, याद छ गाइज? यो नोटिस
सर हो।
क्लास
हामीले नि भन्नुभएको थियो क्लास।
यो
पिजीको पनि नोभेम्बर 23 सम्म गर्दैछ फर्मको।
सुन, हो त्यही त भने,
यो कुरा ननिकाल के, क्लासमा धेरै बिर्सेको हुन्छ, फेरि याद आउँछ, फेरि दिमाग खराब हुन्छ।
Which behaves both as nucleophile। सुन, यो क्वेसन चाहिँ एकदम पपुलर क्वेसन हो। यसको लागि तिमी आन्सर याद गर है। ब्ल्याक स्लाइड, ब्ल्याक स्लाइड कि ब्याक स्लाइड होला यार? भाइ, अङ्ग्रेजी बोल्छौ कि के बोल्छौ तिमीहरू? ल, ध्यान सुन। यो क्वेसन जुन छ नि, बोथ एज इलेक्ट्रोफाइल र न्युक्लियोफाइलको आन्सर भनेको CH3C। यो याद गर। यो जुन आरसिएन कम्पाउन्ड छ नि, मल्टिपल बन्ड वाला कम्पाउन्ड, यो कम्पाउन्ड भनेको के हो थाहा छ? बोथ इलेक्ट्रोफाइल पनि, बोथ न्युक्लियोफाइल पनि। यही एक्जाम्पल सोध्छ जाँचमा, अरू एक्जाम्पल सोध्दै सोध्दैन गाइस। एक्जाममा आउने भनेको यही एक्जाम्पल हो। बोथ इलेक्ट्रोफाइल न्युक्लियोफाइलको एक्जाम्पल के भन्छ? Cyanide compound. Hello hello, RCN compound. के कम्पाउन्ड भने त? आरसिएन कम्पाउन्ड। तिमी हेर्नु, तिमी जुनसुकै बुक पल्टाएर हेर, जुनसुकै बुक पल्टाएर बोथ इलेक्ट्रोफाइल र न्युक्लियोफाइल वाला क्वेसन आयो भने ल भने आँखा तिम्रो कहाँ जानु पर्यो, कुन अप्सनमा जानु पर्यो भने त? साइनाइड वाला अप्सन। रे रे बालक, कहाँ जानु पर्यो?
साइनाइड वाला अप्सन।
अरू दिमागै नलगा। बोथ इलेक्ट्रोफाइल न्युक्लियोफाइल, दिमाग, मैले के भने भाइ, दिमाग नलगा भने होइन, दिमाग नलगा। यदि तिम्रो एक्जाममा बोथ इलेक्ट्रोफाइल र न्युक्लियोफाइल वाला क्वेसन आयो भने ल भने तिम्रो आँखा कहाँ जानु पर्यो भने साइनाइड वाला एक्जाम्पल छ त, यहाँ छ त, सक्यो। ल न, which of the following is an example of elimination reaction? ल भन त, इलिमिनेसन रियाक्सनमा के हुन्छ थाहा छ? केही मलिक्युल के हुन्छ, केही मलिक्युल, केही एटमहरू के हुन्छ, इलिमिनेट हुन्छ। केही एटम हुन्छ, इलिमिनेट हुन्छ र के भन्छ? मल्टिपल बन्ड बन्छ। मल्टिपल बन्ड बन्छ कि। यस। ल न, एडिसन रियाक्सनमा के हुन्छ? एडिसन रियाक्सनमा के हुन्छ? एउटा मलिक्युल गएर के हुन्छ? एड हुन्छ र के भन्छ थाहा छ? एडिसन रियाक्सन भनेको ठिक उल्टो रियाक्सन हो इलिमिनेसन रियाक्सनको। एडिसन रियाक्सन कहाँ हुन्छ? मल्टिपल बन्डमा हुन्छ। कहाँ हुन्छ भने मल्टिपल बन्डमा हुन्छ। मल्टिपल बन्ड ब्रेक भएर केमा कन्भर्ट हुन्छ? सिङ्गल बन्डमा कन्भर्ट हुन्छ। ल, मल्टिपल बन्ड ब्रेक भएर केमा कन्भर्ट हुन्छ भन त? सिङ्गल बन्डमा कन्भर्ट हुन्छ। इलिमिनेसन रियाक्सनमा के हुन्छ? इलिमिनेसन रियाक्सनमा के हुन्छ? केही एटमहरू इलिमिनेट भएर के बनाउँछ भन त? के बनाउँछ भन त? डबल बन्ड अथवा ट्रिपल बन्ड बनाउँछ है त। ठिक अपोजिट हो कि। अब सुन, क्लोरिनेसन अफ मिथेन। ल, यो मिथेन हो, CH3H plus Cl2 sunlight। ल भन, ल भन, यहाँ के भन्छ? CH3Cl। यहाँ के भन्छ? यो भनेको कस्तो रियाक्सन थाहा छ? क्लोरिनेसन अफ मिथेन होइन, फ्री रेडिकल त हो, तर यो एडिसन होइन, किन छैन, सब्स्टिट्युसन रियाक्सन हो। यो सब्स्टिट्युसन रियाक्सन हो। यो हाइड्रोजन सब्स्टिट्युट भयो के रे भन त? क्लोरिनले। So it is an example of के भन? Substitution reaction. ल भन, नाइट्रेसन अफ बेन्जिन, बेन्जिनको नाइट्रेसन थाहा छ? यो पनि के हो थाहा छ? सब्स्टिट्युसन रियाक्सन हो। थाहा छ, यो H प्लसलाई सब्स्टिट्युट गर्छ NO2 प्लसले। यो H प्लसलाई के गर्छ? सब्स्टिट्युट गर्छ NO2 प्लसले। र यो कस्तो सब्स्टिट्युसन हो? इलेक्ट्रोफिलिक। ESR हो, ESR हो। डिहाइड्रेसन अफ अल्कोहल, यही त आन्सर हो नि। डिहाइड्रेसन अफ अल्कोहल याद गर त गाइज, याद गर। CH3 CH2 OH, यो अल्कोहल हो। तिमीले के गरेको छौ याद गर, यसलाई रियाक्सन गरे होला, केसँग रियाक्सन गरे होला? एल्कोहल। यो अल्फा हो, यो बिटा हो। अल्फाबाट OH, बिटाबाट H। ल भन, के भन त? अल्फाबाट OH, बिटाबाट H। बोल्न रे, अल्फाबाट OH, बिटाबाट H। यहाँ के आउँछ थाहा छ? डबल बन्ड आउँछ। यहाँ के आउँछ? Double bond. र हाम्रो कम्पाउन्ड के बनिदिन्छ? CH2 double bond CH2। थाहा छ? This is an example of dehydration of alcohol। Dehydration भनेको लस अफ वाटर, वाटरको लस। ल भन, यहाँबाट के गइरहेछ भन? OH गइरहेछ। यहाँबाट के गइरहेछ भन? H पनि गइरहेछ। के गइरहेछ भन? H गइरहेछ है। सो वाटरको एलिमिनेसन, डिहाइड्रेसन अफ के भन? इथेनल। डिहाइड्रेसन अफ के भन? इथेनल। डिहाइड्रेसन अफ के भन? इथेनल। र थाहा छ, जहिले पनि इलिमिनेसन रियाक्सन हुँदाखेरि टेम्परेचर चाहिँ हाई हुनुपर्छ कि। टेम्परेचर के हुनुपर्छ? हाई हुनुपर्छ। इलिमिनेसन रियाक्सन गर्नलाई तिमी जहाँ पनि हेर्नु, इलिमिनेसन रियाक्सन गर्दाखेरि त्यहाँ चाहिँ अल्कोहलिक हिट पनि दिएको हुन्छ कि। हिट चाहिँ एकदम इम्पोर्टेन्ट हो, बुझ्यौ?
Yes sir.
Sir, यो ब्रेक भएपछि, सरी, बनेपछि चाहिँ डिहाइड्रेसन, सरी, एलिमिनेसन, अनि फेरि ब्रेक भएपछि के भन्नुभएको थियो सर?
होइन, के भन्न खोजेको थिएँ, यदि तिम्रो मल्टिपल बन्ड ब्रेक भइरहेछ भने, मल्टिपल बन्ड ब्रेक भएर सिङ्गल बन्ड बन्यो भने कार्बन, मल्टिपल बन्ड ब्रेक भएर सिङ्गल बन्ड, यो रियाक्सनको नाम कस्तो रियाक्सन? एडिसन रियाक्सन हो भनेको थिएँ हो। यदि मल्टिपल बन्ड बनिरहेछ भने, मल्टिपल बन्ड बनिरहेछ भने त्यो भन्ने रियाक्सन भनेको एलिमिनेसन रियाक्सन हो। सम्झिनलाई मैले भनेको थिएँ कि। बुझ्यौ गाइस, बुझ्यौ?
हजुर।
अनि सर सुन्नु न।
भन्नु न, भन्नुहोस्।
त्यो हाम्रो एउटा प्रिपरेसन पढेको थियौँ नि, त्यो टेट्राहेलाइडबाट डिहेलोजिनेसन गर्ने भनेर, के अरे अल्काइनको प्रिपरेसनमा। अनि त्यो एन्टी के अरे एन्टी एलिमिनेसन सिन एलिमिनेसन त्यो प्रोडक्ट त एउटै बन्यो भने त्यो प्रोडक्टमा केही फरक पर्छ सर एन्टी एलिमिनेसन गर्दाखेरि सिन एलिमिनेसन गर्दाखेरि?
हो भनेको थिएँ मैले गाइस, मेकानिजम त्यो हो भनेको थिएँ, मेकानिजम चाहिँ त्यसरी हुन्छ भनेको थिएँ कि। नजाऊ त्यो हाइड्रोकार्बन पढाउने बेलामा आइहाल्छ डिटेलमा है, हाइड्रोकार्बन।
हुन्छ।
Which of the following has the most acidic hydrogen? यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हेर, मोस्ट एसिडिक हाइड्रोजन। ध्यान दिनुहोस् न। थाहा छ यो क्वेसन चाहिँ अब धेरैले मलाई सोधिरहेको हुन्छ हेर है, एकचोटि हेर, 3 हेक्सेनोन। हजुर।
बी नम्बर जस्तो।
नबोल नबोल, ल सुन, यो 3 हेक्सेनोन हो कि भन्न, this is 3 hexanone. मलाई भन, यो यहाँबाट मैले के गरेँ, प्रोटोन हटाएँ। प्रोटोन हटाएपछि यहाँ कुन चार्ज आउँछ? नेगेटिभ चार्ज, ठिक छ। मैले प्रोटोन हटाएँ, नेगेटिभ चार्ज। ल न, यो नेगेटिभ चार्ज यो डबल बन्ड ओसँग रेजोनेन्समा छ कि छैन भन भन्दा भने नेगेटिभ रेजोनेन्स, ठिक छ।
छ।
यो नेगेटिभ चार्ज डबल बन्ड ओसँग रेजोनेन्स, ठिक छ, ओके। अब हेर 2,4 हेक्सेन डाइओनमा हेरौँ है, 2,4 हेक्सेन डाइओन भने यो हो, 2,4 हेक्सेन डाइओन भने यो हो, ठिक छ, यही हो। ल न, यो हाइड्रोजनलाई यहाँबाट प्रोटोन मैले फायर गरेँ, यहाँबाट प्रोटोन मैले फायर गरेँ भने यहाँ नेगेटिभ चार्ज आयो। ल न, यो नेगेटिभ चार्ज थाहा छ यता रेजोनेन्समा जान सक्छ, यो नेगेटिभ चार्ज यता पनि रेजोनेन्समा जान सक्छ। ल भन मलाई, यो negative charge stable, more stable हो किन भन?
हो सर।
यता पनि रेजोनेन्स, यता पनि रेजोनेन्स गाइज, यता पनि रेजोनेन्स। थाहा छ एसिडिक स्ट्रेन्थको क्वेसन आयो भने जहिले पनि के गर्नु, प्रोटोनलाई फायर गर्नु, कन्जुगेट बेस बनाउनु, कन्जुगेट बेसको के चेक गर, स्टेबिलिटी चेक गर, कन्जुगेट बेसको के चेक गर, स्टेबिलिटी चेक गर। अब हेर 2,4 हेक्सेन डायोन, 2,4 हेक्सेन डायोनमा चेक गरौँ, 2,4 hexane dione, sorry 2,5 hexane dione। ल चेक गरौँ है एकछिन, ध्यान सुन। मैले यो प्रोटोनलाई मैले फायर गरेँ, यो प्रोटोनलाई थाहा छ, यो प्रोटोनलाई फायर गर्दाखेरि यो प्रोटोन यता रेजोनेन्समा छ। ल भने यता रेजोनेन्समा छ कि छैन? छैन।
छैन।
किनभने थाहा छ रेजोनेन्समा जानलाई यो नेगेटिभ चार्ज डबल बन्ड ओसँग, डबल बन्डसँग के हुनु पर्यो, सिङ्गल इन्टरभलमा हुनु पर्यो। रेजोनेन्सको कन्डिसन के हो भन त, रेजोनेन्सको कन्डिसन के हो भन, नेगेटिभ चार्ज डबल बन्ड ओसँग रेजोनेन्समा हुनलाई सिङ्गल इन्टरभल हुनु पर्यो। ल भने यहाँ रेजोनेन्स होगा कि नहीं होगा? होगा। ल भन, यहाँ पर रेजोनेन्स होगा कि नहीं होगा? नहीं होगा।
नहीं होगा।
इन्टरभल दुईटा छ नि त, इन्टरभल के हुनु पर्यो, सिङ्गल हुनु पर्यो। त्यस्तै सिचुएसन यहाँ पनि आउँछ कि 2,3 हेक्सेन डायोन। यो क्वाडमा लास्टै थाकिन्छ यार, बोला बोले बोला बोले गर्नुपर्छ। ल बोल्दिनँ म, जोरले नै बोल्छु।
बिस्तारै बोल्नु न सर।
ल भने यहाँ पनि हेर है, ल भन यहाँ हेर, ल मैले यहाँ चाहिँ नेगेटिभ चार्ज बनाएँ। ल भने यो नेगेटिभ चार्ज थाहा छ यो डबल बन्ड ओसँग रेजोनेन्समा आउँछ। ल भन यो डबल बन्ड ओसँग रेजोनेन्समा आउन सक्छ कि सक्दैन? सक्दैन। तिमीले के देखिरहेको छौ, यहाँ पनि negative charge resonance C double bond हो एउटासँग, यहाँ पनि सी डबल बन्ड हो एउटासँग, यहाँ पनि सी डबल बन्ड हो एउटासँग। तर 2,4 हेक्सेन डायोनमा नेगेटिभ चार्ज के भइरहेछ, दुईटै डबल बन्ड ओसँग के भइरहेछ भन, रेजोनेन्समा गइरहेछ। यता पनि रेजोनेन्सको पोसिबिलिटी, यता पनि रेजोनेन्सको के भन, सरी कता गयो यार, मैले कताले यो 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 ल भन, यता पनि रेजोनेन्सको पोसिबिलिटी, यता पनि रेजोनेन्सको possibility. So more resonance, more stable conjugate base, more stable conjugate base, corresponding acid के होला, मोर एसिडिक होला। ल भन कस्तो लाग्यो भाइ यो क्वेसन?
राम्रो छ।
राम्रो।
धेरै राम्रो सर।
दिइरहेको छु। ल मलाई भन है, मलाई भन, ल मलाई भन कुन चाहिँ मोर एसिडिक भएर। यहाँ चाहिँ मैले डबल बन्ड ओ हालिदिएँ होइन, अनि यहाँ चाहिँ मैले डबल बन्ड ओ हालिदिएँ, यहाँ चाहिँ मैले डबल बन्ड ओ हालिदिएँ, यहाँ पनि डबल बन्ड। ल यो कार्बन हो कि भन, यो CH2 हो किन भन? हेलो हेलो, यो CH2 हो?
हो सर।
हो नि सर।
यो पनि CH2 हो।
हो।
यहाँ मैले मार्क गरिदिएँ, यहाँ मैले फर्स्ट मार्क गरिदिएँ, यहाँ मैले सेकेन्ड मार्क गरिदिएँ। Tell me which hydrogen is more acidic, first वाला कि सेकेन्ड वाला?
सेकेन्ड वाला।
सेकेन्ड वाला।
सुन, यहाँबाट मैले प्रोटोन फायर गरेँ, प्रोटोन फायर गरेपछि यहाँ नेगेटिभ आउँछ। ल न, यो नेगेटिभ चार्ज यता पनि रेजोनेन्स, यता पनि रेजोनेन्स। ल भन, यहाँको नेगेटिभ चार्ज रेजोनेन्स एउटा डबल बन्ड हो। बुझियासम्म बुझ्यौ? यो पनि थाहा छ। यो क्वेसन इन्डियाको आइआइटीमा आएको क्वेसन हो। यो क्वेसन इन्डियाको आइआइटीमा आएको क्वेसन हो। Which contains
हाइड्रोकार्बनमा पनि गराउनु भएको छ सर यो।
हो, which contains highly acidic, which contains highly acidic hydrogen, which contains highly acidic hydrogen, which contains highly acidic hydrogen. First, second, third, four. Answer के होला भन?
Four.
हो, अरे गजब यार। किनभने थाहा छ, यो जुन हाइड्रोजन छ नि, यो हाइड्रोजन तिमीले प्रोटोनको फर्ममा निकालिसकेपछि, प्रोटोनको फर्ममा निकालिसकेपछि यहाँ कुन चार्ज आउँछ? नेगेटिभ चार्ज आउँछ। कुन चार्ज आउँछ? नेगेटिभ चार्ज आउँछ। यो नेगेटिभ चार्ज यता पनि रेजोनेन्स, यो नेगेटिभ चार्ज यता पनि रेजोनेन्स, दुईतिरै resonance. More resonance, more stable conjugate base, more stable conjugate base, corresponding acid के होला? मोर एसिडिक होला। यसको आन्सर के होला? 2,4 हेक्सेन डायोन। ल भने यो क्वेसन गर्न सक्छौ? This is the question of IIT.
Yes, sir.
This is the question of IIT. थाहा छ, दुईटा सी डबल बन्ड ओ को CH2, दुईटा सी डबल बन्ड ओ को बिचको CH2 के हुन्छ? एसिडिक हुन्छ।
Active methylene.
र यो CH2 लाई हामी के भन्छौँ? मिथाइलिन भन्छौँ। तर यो दुईटा सी डबल बन्ड ओ को CH2 लाई हामी के भन्छौँ? एक्टिभ मिथाइलिन हो, एक्टिभ मिथाइलिन। मजा आइरहेछ? क्वाड गर्न मजा आइरहेछ नि, जिओसीको क्वाड?
Yes, sir.
यस्तो क्वेसन।
सर, यो
थ्योरी जस्तै लागिरहेछ सर।
हजुर?
यो एक्टिभ मिथाइलिनको।
एक्टिभ मिथाइलिन ग्रुप भनेको यस्तो के, दुईटा सी डबल बन्ड ओ को। धेरैले मलाई सर अल्टरनेटमा गरिदिनुहोस्, अल्टरनेटमा गरिदिनुहोस् भनेर भनिरहेको थियो। क्वाड के गर्ने हो आज उता क्लासमा पनि?
सर, प्लिज अल्टरनेट गर्ने।
नो सर, ठिक छ, यस्तै ठिक छ सर।
No, sir,
alternate गर्दा अलि
ल सुन, ल ल, ठिक छ सर।
सर। अल्टरनेट भन्नाले कसरी?
आज गर्ने, भोलि
गर्ने, भोलि नगर्ने।
होइन सर, सधैँ गर्ने।
होइन सर, डेली गर्नु, डेली सर, डेली।
ल ल, सुन, ल ल, सुन। C double bond O, C double bond O है। ल भने यहाँ सी डबल बन्ड ओ देखिरहेको छौ, सी डबल बन्ड ओ देखिरहेको छौ। हो, दुईटा सी डबल बन्ड ओ को बिचको, सुन, एउटा दुईटा सी डबल होइन, एउटा च्याप्टर ब्रेक, एउटा च्याप्टर गरेर एउटा त्यही पहिलाकै प्याटर्न गरौँ। एउटा च्याप्टर सकेपछि एक दिनको ब्रेक गर्ने, अनि तिमीलाई नोटिस थाहा हुन्छ, अनि त्यो एक दिन मजाले पढ न, एक दिनको ग्याप गरेर है। त्यो सबसे बेस्ट ल, यो सिएच, ल भन, यस्तो CH2लाई हामी के भन्छौँ?
हस् सर, त्यस्तो हुन्छ।
एक्टिभ मिथाइलिन ग्रुप भन्छौँ। ल, यसरी एक्सप्लेन गर्न थाल्यो भने बहुत टाइम लाग्छ यार। त सुन त, म कहाँ फसेँ तिमीहरूको चक्करमा। Among the following the most acidic, among the following the most acidic.
Option C.
यो भनेको ग्रुप हो। यो तान्ने ग्रुप दुईटा।
Acetic acid.
तान्ने ग्रुप कतिवटा हुन त थाहा छ? यहाँ पनि तान्ने ग्रुप दुईटा हो, तर कार्बन नम्बर बढ्यो नि त, टाढा पर्यो नि त भाइ।
Distance.
Distance. B number, C number चाहिँ मोस्ट एसिडिक हो, C number.
हो, C number most acidic.
DNP.
DNP rule. ल ल त, इन्डक्टिभ इफेक्ट इन्भल्भ्स। ल, इन्डक्टिभ इफेक्टमा के हुन्छ मैले भनेको थिएँ, भन, मैले के भनेको थिएँ?
Placement of sigma electrons.
बोल्न भाइ, म्युट गरिदिन्छु। हो, सिग्माको डिलोकलाइजेसन हुँदैन, के हुन्छ भने डिस्प्लेसमेन्ट। ल भन, कम्प्लिट डिस्प्लेसमेन्ट कि पार्सियल डिस्प्लेसमेन्ट भन त? पार्सियल
पार्सियल।
डिस्प्लेसमेन्ट। अरे भाइ, यही आन्सर हो, म मिठा हो गया। ल न, डिलोकलाइजेसन, डिलोकलाइजेसन, आन्सर के होला? ए। अब ध्यान दिनु सुन, यो strength of acidic, strength of acidic फिनोलको केसमा एकचोटि ध्यान दिएर सुन त। यहाँबाट इलेक्ट्रोन तान्ने ग्रुपले के गर्छ भन? इलेक्ट्रोन तान्ने ग्रुपले के गर्छ?
इन्क्रिज।
माइनस एसिडिटी।
इलेक्ट्रोन दिने ग्रुपले के गर्छ? घटाउँछ। यो कस्तो ग्रुप हो? CH3 group भने कस्तो ग्रुप? इलेक्ट्रोन
तान्ने ग्रुप।
CH3 group हो। थाहा छ, यो NO2 भनेको तान्ने ग्रुप हो, यो NO2 भनेको तान्ने ग्रुप हो, यो NO2 भनेको तान्ने ग्रुप हो। तिमीले के देखिरहेको छौ थाहा छ? दुईटा दुईटा कम्पाउन्ड यस्तो देखिरहेको छौ। यहाँ त कुनै पनि ग्रुप छैन, बराबर मैले गरिदिएँ है त। मलाई भने त, फर्स्ट र सेकेन्डमा कम्पेरिजन गर्दाखेरि, फर्स्ट र सेकेन्डमा कम्पेरिजन गर्दाखेरि, फर्स्ट र सेकेन्डमा कम्पेरिजन गर्दाखेरि tell me which is more acidic होला भन। फर्स्ट होला।
First one, sir.
First one more acidic.
हो हो हो। ल भन, थर्ड र फोर्थमा कम्पेरिजन गर्दाखेरि यहाँ तान्ने ग्रुप दुईटा, मोर तान्ने ग्रुप मोर एसिडिक।
Acidic.
सबसे बढी
4, 3, 1, 2.
त्यसपछि फोर्थ होला, त्यसपछि वान होला, त्यसपछि टू होला। यो आन्सर कता होला? थ्री होला, फोर, वान होला, टू होला, यही होला।
सिइई 2023 होला, सिइई 2023 होला।
सर, मेटामा भएको भए सर?
भन्छु, भन्छु, don't worry, भन्छु, भन्छु। यो पुरा गरौँ त, पुरा छोड्यो अहिले, छोड्यो अहिले, अहिले पछि गरौँ ल।
चिट्ठा खोलिदिनु।
चिट्ठा खोलिदिउँ त्यसको पुरै?
हो सर, हो।
गरिदिउँ न सर, यो सबै प्लस एम माइनस एम।
ल ल, चिट्ठा खोलिदिन्छु यसको। ल, चिट्ठा खोल। सुन, ध्यान सुन। मैले चाहिँ के गरेँ भन्दाखेरि, ध्यान सुन, यो फिनोल हो।
हो सर।
फिनोल हो। हामीले फिनोलको एसिडिक स्ट्रेन्थ, यो हाम्रो चाहिँ एसिडिक साइट हो। This is के भन, एसिडिक साइट हो कि भन?
Yes sir.
Acidic site. एउटा कुरा के बुझ्यो भन्दाखेरि, कुनै पनि बेन्जिनमा यदि मैले अल्काइल ग्रुप जोडेको छु भने, मैले यो अस्ति पनि भनेको थिएँ होला है, बेन्जिनमा यदि मैले अल्काइल ग्रुप जोडेको छु भने यो अल्काइल ग्रुपले के गर्छ? बेन्जिनमा इलेक्ट्रोन सप्लाई गर्छ, बेन्जिनमा इलेक्ट्रोन सप्लाई गर्छ। कुन कुन इफेक्टबाट? हाइपर कन्जुगेसनबाट, इन्डक्टिभ होइन, हाइपर कन्जुगेसनबाट। फेरि भन, फेरि सुन ल न, बेन्जिनमा यदि मैले कुनै अल्काइल ग्रुप अट्याच गरेको छु भने यो अल्काइल ग्रुपले के गर्छ? बेन्जिनमा इलेक्ट्रोन सप्लाई गर्छ। यो अल्काइल ग्रुपले के गर्छ? बेन्जिनमा इलेक्ट्रोन सप्लाई गर्छ। यस, बेन्जिनलाई के गर्छ? एक्टिभेट गर्छ। कुन इफेक्टबाट भन त? हाइपर कन्जुगेसनबाट। मलाई भन, बेन्जिनमा मैले के जोडिदिएको छु थाहा छ? बेन्जिनमा मैले जोडिदिएको छु CH3 जोडिदिएको छु। बेन्जिनमा मैले के जोडिदिएको छु? C2H5 जोडिदिएको छु। C2H5, C2H5 भनेको CH2 CH3। दुइटै ग्रुपले के गर्छ? बेन्जिनमा इलेक्ट्रोन सप्लाई गर्छ। कसले बढी सप्लाई गर्छ, मिथाइलले कि इथाइलले?
मिथाइलले।
हो, किन थाहा छ? किन? हामी के चेक गर्छौँ? हो, हाइपर कन्जुगेसनमा हामी के चेक गर्छौँ? Number of alpha hydrogen. थाहा छ, बेन्जिनसँग अट्याच भएको कार्बनलाई हामी के भन्छौँ? Alpha carbon. बेन्जिनसँग अट्याच भएको कार्बनलाई हामी के भन्छौँ?
Alpha carbon.
Alpha कार्बनसँग अट्याच भएको हाइड्रोजनलाई हामी के भन्छौँ?
Alpha hydrogen.
यहाँ एल्फा एच कतिवटा देखिरहेको छ? तिनवटा देखिरहेको छौ। यहाँ एल्फा एच कतिवटा देखिरहेको छौ? दुईटा देखिरहेको छौ। हो, ल, यहाँ एल्फा एच कतिवटा? तिनवटा। यहाँ दुईटा। यहाँ के होला थाहा छ? मोर। यहाँ इन्डक्टिभ लाउने होइन फेरि सर, इन्डक्टिभ पावर त इथाइलको बढी, इन्डक्टिभ लाउने होइन। थाहा छ, यो बेन्जिनमा यदि अल्काइल ग्रुप अट्याच छ भने यो अल्काइल ग्रुपले इलेक्ट्रोन सप्लाई गर्छ हाइपर कन्जुगेसनबाट। इन्डक्टिभको खेल नहीं है यहाँ पे। यहाँ पर खेल कसको रहेछ भने hyper conjugation. In case of hyper conjugation हामी के चेक गर्छौँ? नम्बर अफ एल्फा हाइड्रोजन। यहाँ 3 एल्फा एच, यहाँ 2 एल्फा एच। यहाँ के होला? मोर सप्लाई। यहाँ के होला? Lace supply. फेरि भने, यहाँ के होला भन त? मोर सप्लाई। यहाँ के होला भन त? Lace supply. यो केसमा के होला? बेन्जिन रिङ के होला? मोर एक्टिभेटेड होला। ल भने, यो केसमा बेन्जिन रिङ के होला भन त? More activated. मलाई आन्सर भनिदेऊ त गाइज। यहाँ मैले के राखेँ थाहा छ? ओएच राखेँ। यहाँ मैले के राखेँ? CH3 राखेँ। यहाँ चाहिँ मैले के राखेँ भन? ओएच राखेँ। यहाँ मैले C2H5 हालेँ। थाहा छ, यो दुइटै कम्पाउन्ड होइन, यो दुइटै कम्पाउन्ड फिनोल भन्दा मोर एसिडिक कि लेस एसिडिक? यो दुइटै कम्पाउन्ड
Less acidic.
Less acidic.
किनभने यो ग्रुपले इलेक्ट्रोन दिन्छ, एसिडिक स्ट्रेन्थ घट्यो। यो ग्रुपले इलेक्ट्रोन दिन्छ, एसिडिक स्ट्रेन्थ घट्यो। मलाई भन्न, कसले बढी दिन्छ होला इलेक्ट्रोन, इथाइलले कि मिथाइलले?
मिथाइलले।
इथाइल।
भाइ, 3 alpha H, 2 alpha H.
Alpha.
यहाँ के होला? मोर सप्लाई। एरो हेर, एरो हेर, मोर सप्लाई। यहाँ के होला? Less supply. More alpha H, more alpha H. ध्यान सुन, more alpha H, more supply.
Hyper conjugation.
हो, अनि हामीलाई के थाहा छ? इलेक्ट्रोन दिने ग्रुपले एसिडिक स्ट्रेन्थ के गर्छ? घटाउँछ। तिमी धेरैलाई सोध्यौ, तिमी धेरैलाई सोध्यौ भने यो क्वेसन, कुन चाहिँ मोर एसिडिक होला यो कम्पाउन्ड, यो कम्पाउन्डमा कुन चाहिँ मोर एसिडिक होला, कुन चाहिँ मोर एसिडिक होला, यो चाहिँ मोर एसिडिक भनिदिन्छ कि यो चाहिँ मोर एसिडिक हो। मलाई भन, कुन केसमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन फास्ट होला? कुन केसमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन फास्ट होला भन। कुन केसमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन फास्ट होला? कुन केसमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन फास्ट होला? मलाई भन।
फर्स्टमा मिथाइल।
हो, यसले इलेक्ट्रोन बढी सप्लाई गर्छ। यो केसमा होइन, बेन्जिन के छ? एकदमै हाइली एक्टिभेटेड। ल न, यो केसमा बेन्जिन कम्पेरिटिभली के छ भन? Less activated. बुझ्यो नि मेरो कुरो?
Yes sir.
हो। अब भन त गाइज, मलाई भन, फटाफट मलाई भनिदेऊ, फटाफट मलाई भनिदेऊ। अब हेर, यहाँ चाहिँ हेर है, यहाँ मैले ओएच लिएँ, यहाँ मैले CH3 लिएँ, यहाँ मैले ओएच लिएँ र यहाँ मैले के लिएँ थाहा छ? CH3 लिएँ। ध्यान दियो सुन मेरो कुरो, ध्यान दियो सुन है।
मलाई भन, एल्फा एच कतिवटा? तिनवटा।
तिनवटा।
एल्फा एच कतिवटा? तिनवटा।
तिनवटा।
मतलब हाइपर कन्जुगेसनले डिटर्मिनेसन गर्न सकेन। ल न, एल्फा एच कतिवटा? तिनवटा। यहाँ पनि एल्फा एच तिनवटा। अब हामी के हेर्छौँ? इन्डक्टिभ हेर्छौँ।
इन्डक्टिभ।
किनभने एल्फा एचको नम्बर त बराबर भयो नि त। यहाँ भन, थ्री एल्फा एच, यहाँ पनि के थ्री एल्फा एच। सुन सुन, यहाँ के देखिरहेको छु भने थ्री एल्फा एच, यहाँ पनि के देखिरहेको छु? Three alpha H. ल भने एल्फा एचको नम्बर के भयो भने बराबर सेम भयो। अब हामी के हेर्छौँ थाहा छ? इन्डक्टिभ। यहाँ के रहेछ भने नजिक, यहाँ के रहेछ भने टाढा।
टाढा।
ल न, नजिक छ भने यहाँ के होला भन त? यो सिएच ग्रुप भनेको कस्तो ग्रुप हो? प्लस I group हो किन भन? यहाँ नजिक मोर प्लस I होला, यहाँ के मोर प्लस I होला, यहाँ के होला? लेस प्लस I होला। ल, यहाँ के होला? मोर प्लस I. ल, मोर प्लस I भनेपछि के होला? लेस एसिडिक होला।
Less acidic.
हो। ल भन, यो दुइटामा कुन चाहिँ मोर एसिडिक होला भन त? यो दुइटामा कुन चाहिँ मोर एसिडिक होला भन त? यो फर्स्ट हो, यो सेकेन्ड?
प्यारावाला।
हो, प्यारावाला मोर होला अर्थोभन्दा। बुझ्यो?
Yes sir.
Yes sir.
अब सुन।
सर, त्यो इएसआर को फेरि भनिदिनुहोस् न।
एकछिनमा भन्छु, पर्खी बेला, यता हेर। ल, अब सुन, यो मेटा पोजिसनमा आयो। एउटा कुरो के बुझ्यो भन्दाखेरि मेटा पोजिसनमा हाइपर कन्जुगेसन लागु हुँदैन। मेटा पोजिसनमा हेर, मलाई भने यो ग्रुपको रिस्पेक्टमा यो मेटा पोजिसन हो कि होइन? यो ओएच ग्रुपको रिस्पेक्टमा यो मेटा पोजिसन हो। थाहा छ, मेटा पोजिसनमा हाइपर कन्जुगेसन इफेक्ट के हुन्छ? Zero, no hyper conjugation. हामी खालि के हेर्छौँ? इन्डक्टिभ हेर्छौँ, इन्डक्टिभ। ल भन, यो ग्रुपले इलेक्ट्रोन सप्लाई गर्यो, यो ग्रुपले इलेक्ट्रोन सप्लाई गर्यो, कुन इफेक्टबाट?
इन्डक्टिभबाट।
इन्डक्टिभबाट। ल न, यो ग्रुपले इलेक्ट्रोन सप्लाई गर्यो, कुनबाट? हाइपर कन्जुगेसनबाट पनि गर्यो, इन्डक्टिभबाट पनि गर्यो। ल, यसले सप्लाई गर्यो, केबाट भन त? हाइपर कन्जुगेसनबाट पनि गर्यो, इन्डक्टिभबाट पनि गर्यो, दुइटैबाट गर्यो। ल न, यसले इलेक्ट्रोन सप्लाई गर्यो, केबाट भन त? इन्डक्टिभबाट। ल भने यसले हाइपर कन्जुगेसन पनि, इन्डक्टिभ पनि, यसले हाइपर कन्जुगेसन पनि, इन्डक्टिभ पनि। र थाहा छ, हाइपर कन्जुगेसन इफेक्ट डिस्टेन्समा डिपेन्ड गर्दैन, नम्बर अफ एल्फा एचमा डिपेन्ड गर्छ। Three alpha H, three alpha H. ल न, three alpha H, three alpha H भनेपछि यहाँ चाहिँ हाइपर कन्जुगेसन इफेक्ट के भइरहेछ? सेम, तिनवटा एल्फा एच, तिनवटा एल्फा एच। अब हामी के हेर्छौँ? डिस्टेन्स हेर्छौँ। यो नजिक हो भने चाहिँ मोर प्लस I, टाढा भने चाहिँ लेस प्लस I. So मैले यो तिनटैको तिमीले एसिडिक स्ट्रेन्थको अर्डर भन्न सक्छौ गाइस? तिनटैको?
लेस प्लस आईमा चाहिँ मोर एसिडिक।
3, 2, 1।
पर्खी पर्खी पर्खी, यहाँ आएर ल मलाई भनिदेऊ त। ल, यो केसमा मलाई ठिकै भयो, मलाई ऊ पढाउने बेलामा सजिलो पनि हुन्छ अब। ल सुन, अब ध्यान सुन। ल न, यो तिनटै कम्पाउन्ड फिनोल भन्दा लेस एसिडिक हो किन भन?
यस।
ल न, यो मेटा पोजिसनमा छ, इलेक्ट्रोन दिइरहेछ इन्डक्टिभबाट, हाइपर कन्जुगेसन जिरो। ल न, इलेक्ट्रोन दिइरहेछ हाइपर कन्जुगेसनबाट पनि, इन्डक्टिभबाट पनि। ल न, इलेक्ट्रोन दिइरहेछ हाइपर कन्जुगेसनबाट पनि, इन्डक्टिभबाट पनि। ठिक छ?
Yes sir.
पहिला भन त, यो दुइटै कम्पाउन्ड होइन, यो यसको कम्पेरिजनमा लेस एसिडिक हो किन भन? यो दुइटै।
Yes sir.
किनभने यसले इलेक्ट्रोन दिइरहेछ, इन्डक्टिभबाट मात्रै दिइरहेछ। यसले दिइरहेछ, इन्डक्टिभबाट पनि दिइरहेछ, हाइपरबाट पनि दिइरहेछ, इन्डक्टिभबाट पनि दिइरहेछ, हाइपरबाट पनि दिइरहेछ। र हामीलाई के थाहा छ? इन्डक्टिभ इफेक्ट डिस्टान्समा डिपेन्ड गर्दैन। त यहाँबाट इलेक्ट्रोन दिने पावर, यहाँबाट इलेक्ट्रोन दिने पावर हाइपर कन्जुगेसनबाट के होला? सेम होला। अब इन्डक्टिभ हेरौँ। इन्डक्टिभ यो के रहेछ भने टाढा, यो के रहेछ? नजदिक। यहाँ के होला? मोर प्लस I. यहाँ के होला? लेस प्लस I. भनेपछि यो के होला? मोर एसिडिक होला, यो लेस एसिडिक होला। सो एसिडिक स्ट्रेन्थको अर्डर के होला? फर्स्ट सबसे बढी भयो, त्यसपछि सेकेन्ड, त्यसपछि कुन बढी भयो भन त? थर्ड। त्यसपछि कुन बढी भयो? फोर्थ भयो। ठिक त्यहाँसम्म?
हाइपर कन्जुगेसनको इफेक्ट किन हुँदैन सर?
हजुर, ठिक छ। ल, अब अहिलेलाई यतिलाई स्टप गरौँ। फेरि पछि क्वेसन आयो भने फेरि यस्तै डिस्कस गरौँला है। पछि फेरि यस्तै डिस्कस गरौँला। अहिले हामी चाहिँ
सर, त्यो इएसआर वाला भनिदिन्छु न।
इएसआर वाला यो हो कि खासमा इएसआर भनेको यदि तिम्रो होइन यस्तो छ कि यदि तिम्रो के अरे बेन्जिनमा, यदि बेन्जिनमा कुनै ग्रुपले होइन इलेक्ट्रोन सप्लाई गर्यो भने इएसआर को रेट चाहिँ बढ्छ। यदि बेन्जिनबाट कुनै ग्रुपले इलेक्ट्रोन तानिदियो भने इएसआर को रेट के हुन्छ? घट्छ। इएसआर भनेको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन। अच्छा, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको त्यो कम्पाउन्ड एकदमै फास्ट हुन्छ।
जुन कम्पाउन्डमा इलेक्ट्रोन डेन्सिटी के हुन्छ? हाई हुन्छ के। बुझ्यो? ल, next, which of the following order? हजुर, तेरिका भन।
सर, त्यो सल्फोनेसनमा इलेक्ट्रोफाइल बुकमा HSO3 छ त।
गल्ती, गल्ती, SO3 answer हो, सक्यो। मैले अस्ति यो कुरो भनेको थिएँ तिमीलाई, याद छ? मैले यो अस्ति कुरो यो कुरो भनेको थिएँ।
सर, जुन प्लस I जुन कम हुन्छ, त्यसमा त्यो मोर एसिडिक हुन्छ।
होइन, इलेक्ट्रोन दिने ग्रुपले एसिडिक स्ट्रेन्थ घटाउँछ, इलेक्ट्रोन तान्ने ग्रुपले बढाउँछ। ल, स्टेबिलिटी अफ फ्री रेडिकल। ल, फ्री रेडिकलको के होला? 3 डिग्री होला, 2 डिग्री होला, 3 टु 1 होला? मलाई भन त, यो जुन फ्री रेडिकल छ नि, यो फ्री रेडिकल, यो फ्री रेडिकल, यो फ्री रेडिकल भनेको इलेक्ट्रोफाइल हो कि न्युक्लियोफाइल हो? यो फ्री रेडिकल भनेको इलेक्ट्रोफाइल हो कि न्युक्लियोफाइल हो, भन त। ल त, एउटा इलेक्ट्रोन, दुईटा इलेक्ट्रोन, तिनवटा इलेक्ट्रोन, चार इलेक्ट्रोन, पाँच इलेक्ट्रोन, छ इलेक्ट्रोन, सात इलेक्ट्रोन। ल भने सेभेन इलेक्ट्रोन। थाहा छ फ्री रेडिकलमा के हुन्छ? सेभेन इलेक्ट्रोन भनेपछि तिमीले के देखिरहेको छौ? इलेक्ट्रोनको निड छ कि छैन? इन्कम्प्लिट अक्टेट छ कि छैन? हो, इलेक्ट्रोनको need incomplete octet, so electrophile हो। के हो भन त? इलेक्ट्रोफाइल हो। So which the following is a nucleophile भनिरहेछ। ल न, यो यहाँ डट होला है, CH3 dot होला। ल न, कार्बोनियम आयन भने के हो थाहा छ? कार्बोनियम आयन भने के हो गाइज, भन त? कार्बोनियम आयन भनेको यो।
कार्बोकेटायन।
ल न, in case of carbocation electron कतिवटा छ भन त? छवटा, सिक्स इलेक्ट्रोन। ल न, फ्री रेडिकलमा सेभेन इलेक्ट्रोन। यहाँ पनि इलेक्ट्रोनको के रहेछ? निड। यहाँ पनि इलेक्ट्रोन के रहेछ? निड। यो के हो भने इलेक्ट्रोफाइल। यो पनि के हो? Electrophile. Carb anion, oh my God भन रे, ओ my God.
Oh my God.
लिएर यहाँ इलेक्ट्रोन काउन्ट गर त, 1 electron, 2 electron, 3 electron, 4 electron, 5, 6, 7, 8, 7, 8, 8 electron भनेपछि अक्टेट कम्प्लिट भयो। नेगेटिभ चार्ज, इलेक्ट्रोन मजाले दिन सक्छ के। आन्सर के भन? बी हो, कार्ब एनायन। कार्ब एनायन थाहा छ? यो कार्बोकेटाइन होइन, कार्बोकेटाइन र फ्री रेडिकल भनेको इलेक्ट्रोफाइल हो। कार्बोकेटाइन र फ्री रेडिकल भनेको इलेक्ट्रोफाइल हो र कार्बोनाइन भनेको के भन त? न्युक्लियोफाइल। यसको आन्सर के भन? बी भयो है। Which of the following compounds react slower than benzene हो? ल भन, इलेक्ट्रोफिलिक ब्रोमिनेसन भने ESR हो किन भन? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन हो किन भन? र थाहा छ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनमा के हुन्छ भन? यदि कुनै ग्रुपले इलेक्ट्रोन सप्लाई गर्यो भने रेट बढ्छ, इलेक्ट्रोन तानिदियो भने रेट के हुन्छ? घट्छ। ल भन, C6H5CH3, C6H5CH3।
दिन्छ।
ल भन, इलेक्ट्रोन दिन्छ। ल न, थाहा छ यो CH3 group electron दिन्छ कुन इफेक्टबाट? हाइपर कन्जुगेसनबाट कि इन्डक्टिभबाट भन त?
हाइपरबाट।
हाइपर कन्जुगेसनबाट।
कन्जुगेसनबाट।
हाइपर। दुइटैबाट दिन्छ। हामी प्रायोरिटी हाइपरलाई दिने हो। प्रायोरिटी कसलाई दिने भने हाइपरलाई दिने हो है त। ल न, ल न, यो ओएच ग्रुपले के गर्छ? इलेक्ट्रोन दिन्छ कि तान्छ? इलेक्ट्रोन दिन्छ।
तान्छ।
रेजोनेन्स कहाँ तान्छ? इलेक्ट्रोन दिन्छ रेजोनेन्सबाट। ओ guys, benzene OH lone pair electron देगा, रेजोनेन्स। थाहा छ मिथाइल ग्रुपले इलेक्ट्रोन दिइरहेछ हाइपर कन्जुगेसनबाट, ओएच ग्रुपले इलेक्ट्रोन दिइरहेछ रेजोनेन्सबाट।
रेजोनेन्स।
थाहा छ यो NH2 nitrogen lone pair यो पनि दिइरहेछ केबाट थाहा छ? रेजोनेन्स।
रेजोनेन्स।
मतलब बेन्जिनमा इलेक्ट्रोनको कन्सन्ट्रेसन बढ्यो, बेन्जिनमा इलेक्ट्रोनको कन्सन्ट्रेसन बढ्यो, बेन्जिनमा इलेक्ट्रोनको कन्सन्ट्रेसन बढ्यो। थाहा छ यो नाइट्रो ग्रुपले के गर्छ? इलेक्ट्रोन तानिदिन्छ, इलेक्ट्रोनको कन्सन्ट्रेसन घट्यो। थाहा छ in case of nitrobenzene electrophilic substitution रियाक्सनको rate benzene भन्दा कम हुन्छ, बेन्जिन भन्दा कम हुन्छ। हेर, which of the following compounds react slower than benzene भनिरहेको छ कि बेन्जिन भन्दा कम हुनु पर्यो, स्लोवर देन बेन्जिन भने चान्स के होला? नाइट्रोबेन्जिन होला। बुझ्यो क्वेसन? मजा आयो?
Yes, sir.
Yes, sir.
ल भन, ल यो अब यो तिनटैमा रेट बढ्छ, इएसआर को रेट बढ्छ। कुन केसमा सबसे बढी बढ्छ भन त?
एनिलिनमा।
एनिलिनमा, यस। थाहा छ इलेक्ट्रोन दिन्छ, इलेक्ट्रोन CH3 ले इलेक्ट्रोन दिन्छ, हाइपर कन्जुगेसन, इलेक्ट्रोन दिन्छ रेजोनेन्स, इलेक्ट्रोन दिन्छ रेजोनेन्स। थाहा छ यहाँ पनि रेजोनेन्स, यहाँ पनि रेजोनेन्स, यहाँ मोर रेजोनेन्स। किन यहाँ मोर रेजोनेन्स भन त? किन यहाँ मोर रेजोनेन्स?
Less इलेक्ट्रोनेगेटिभ।
किन भयो?
फायर
हो, हामी फायर होइन, फायरतिर फायर गर्छौँ। यहाँ हेर, यहाँ हेर गाइज, मलाई भन त नाइट्रोजन अक्सिजनमा which is more electronegative?
अक्सिजन।
हो, थाहा छ, अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ छ भने मोर इलेक्ट्रोनेगेटिभ एटमको टेन्डेन्सी के हुन्छ? लोन पेयरलाई होल्ड गरेर राख्ने र यहाँबाट इजिली इजिली गइदिन्छ बेन्जिनतिर। किन? यो त लेस इलेक्ट्रोनेगेटिभ हो नि त अक्सिजन भन्दा। ल न, मोर इलेक्ट्रोनेगेटिभ एटमको टेन्डेन्सी के हो? लोन पेयरलाई के गर्ने? होल्ड गरेर राख्ने। ल भन, यहाँबाट पनि जान त जान्छ बेन्जिनमा, यहाँबाट जान त जान्छ, तर कुन केसमा इजिली जान्छ भन त?
नाइट्रोजनको केसमा।
नाइट्रोजनबाट इजिली फुत्किन्छ क्या? किन फुत्किन्छ? यो नाइट्रोजन के हो?
Less
electronegative हो। ए भाइ, कुछ तो समझ में आ रहा है कि नहीं आ रहा है? त्यही भएर लास्ट टाइम इम्पोर्टेन्ट क्वेसन हो यो। क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो। फिनोल र एनिलिनको केसमा कुन केसमा nuclear electrophilic substitution reaction fast होला? कुन केसमा फास्ट होला भने एनिलिनमा फास्ट होला।
एनिलिन।
एनिलिनमा फास्ट होला, इजिली फुत्किन्छ के बाई रेजोनेन्स। ल न, फिनोल, एनिलिन र टलिनमा, फिनोल, एनिलिन र टलिनमा, ल न, कुन केसमा सबसे बढी होला? एनिलिनमा होला। त्यसपछि फिनोल, ल न, टलिन र फिनोलमा, ल भन, यो दुइटैमा कम्पेरिजन गर्दाखेरि कुन केसमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन फास्ट होला? यो दुइटामा।
फिनोलमा सर।
किन, किन, किन? फिनोलमा यो OH ग्रुपले इलेक्ट्रोन दिन्छ, कुन इफेक्टबाट?
रेजोनेन्स स्टेबलाइज भएर।
हो, प्लस आरबाट दिन्छ। यो फन्टोस मिथाइल ग्रुपले बेन्जिनमा इलेक्ट्रोन दिन्छ, कुनबाट?
Hyper conjugation.
कुन चाहिँ मोर इफेक्टिभ हो भन त? कुन चाहिँ मोर इफेक्टिभ? ए खतरनाक यार, मजा मजा आइरहेछ यो सबै। ल न, प्लस यो ब्रोमिन भनेको माइनस I group हो, नाइट्रो भनेको माइनस I group हो, क्लोरिन भनेको माइनस I group हो, यो CH3 भनेको मिथाइल ग्रुप हो। CEE 2023। मैले अस्ति अर्डर लेखाइदिएको थिएँ, थाहा छ गाइज?
Yes sir.
हजुर सर।
Yes sir.
मलाई यो कम्पाउन्डमा हेर त, यो वाटरसँग मैले रियाक्सन गरेँ, यो ब्रोमिन सब्सटिट्युट भयो ओएचबाट, थाहा छ? बिआर माइनस ओएच माइनसबाट सब्सटिट्युट भयो। एउटा न्युक्लियोफाइललाई अर्को न्युक्लियोफाइलले के गरिरहेछ भने त सब्सटिट्युट गरिरहेछ, रियाक्सन हो। Which of the following is an electrophile? Which of the following is an electrophile? ल भन, यहाँ लोन पेयर छ कि छैन भन?
SO3।
यहाँ लोन पेयर छ कि छैन भन? छ। यहाँ पनि लोन पेयर छ कि छैन? छ। यहाँ पनि लोन पेयर। थाहा छ, यदि कुनै कम्पाउन्डमा होइन, यदि कुनै कम्पाउन्डमा एक्स मल्टिपल बन्ड, डबल होस् अथवा ट्रिपल होस्, एक्स मल्टिपल बन्ड why छ, ध्यान सुन है, यो एकदम एकदम खतरनाक कुरो। यदि कुनै कम्पाउन्डमा एक्स मल्टिपल बन्ड why छ र यो दुइटैको इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स छ भने त्यस्तो स्पेसिस के हुन्छ? इलेक्ट्रोफाइल हुन्छ। फेरि भन, के भन त? एक्स के हुनु पर्यो? एक्स मल्टिपल बन्ड why हुनु पर्यो र यो दुइटैको इलेक्ट्रोनेगेटिभिटी के हुनु पर्यो? डिफरेन्स। दुइटैमा के हुनु पर्यो? इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स हुनु पर्यो। ल भने के हुनु पर्यो भन त? एक्स र why multiple बन्डले अट्याच हुनु पर्यो र दुइटैसँग के हुनु पर्यो? इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स हुनु पर्यो। ल भन, sulphur double bond O double bond O double bond O। ल भने यो इलेक्ट्रोफाइल हो कि होइन? हो। यहाँ तिमीले के देखिरहेछौ? सल्फर र अक्सिजनमा के देखिरहेछौ? मल्टिपल बन्ड देखिरहेछौ र यो दुइटैको इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स पनि छ। ल भन, CO2 electrophile हो कि होइन गाइज? CO2 electrophile हो कि होइन? हो। यो पनि यो खतरनाक पोइन्ट लाग्यो इलेक्ट्रोफाइल चिन्ने, कहिले काहीँ झुकिन्छ स्टुडेन्ट यहाँ। ल, next.
Yes, sir.
Which of the following species
अघिको एन्सर चाहिँ के हो सर?
ए तान्छ SO3 भएन? यो न्युक्लियोफाइल हो, यो न्युक्लियोफाइल हो, यो न्युक्लियोफाइल हो, SO3 electrophile हो। Next, next guys, which the following species is a nucleophile? Nucleophile, ल भन, NO2 positive भने त कुख्यात प्रख्यात इलेक्ट्रोफाइल हो। नाइट्रोनियम आयन भन्छ। के भन्छ भन? Nitronium ion. यो पनि के हो थाहा छ? इलेक्ट्रोफाइल हो गाइज। यही त हो नि डाइक्लोरोकार्बिन। ल भन, यहाँ पनि 7 electron, 7 electron, 6 electron कमी, पोजिटिभ चार्ज वाला अलवेज के हुन्छ? इलेक्ट्रोफाइल हुन्छ। ल भने NH2 negative वाला अलवेज के हुन्छ? न्युक्लियोफाइल हुन्छ। केही त बोल न यार।
Yes sir.
Yes sir.
Which the following series contains electrophiles only? मैले भर्खरै भनेको थिएँ, यो SO3 के हो? SO3 के हो? इलेक्ट्रोफाइल हो। अनि यो H2 water भनेको न्युक्लियोफाइल हो गाइस।
न्युक्लियोफाइल।
न्युक्लियोफाइल।
आन्सर भयो। ल भने NH3 भनेपछि यो लोन पेयर न्युक्लियोफाइल हो, यो पनि के हो? न्युक्लियोफाइल हो। तर यो के हो त? अल्युमिनियम इलेक्ट्रोफाइल, भ्याकेन्ट अर्बिटल हुन्छ नि त, इलेक्ट्रोफाइल हो। ल न, यो इलेक्ट्रोफाइल हो, यो इलेक्ट्रोफाइल हो, यो इलेक्ट्रोफाइल हो। यही त आन्सर हो, यही त आन्सर हो। SO3 भनेको एकदमै फेमस इलेक्ट्रोफाइल हो। ल न, यो न्युक्लियोफाइल हो, यो इलेक्ट्रोफाइल हो, यो न्युक्लियोफाइल हो, आन्सर सी हो। ए भाइ रे, बोल्न रे, मजा आइरहेछ।
अस्ति पनि गराउनु भएको थियो क्वेसन सर।
यहाँ मैले गराएको थिएन यो क्वेसन।
भएको थियो सर अस्ति।
ल, त्यसो भए भएको थियो।
NO2 plus पनि भयो है सर इलेक्ट्रोफाइल?
हाँ?
NO2 plus पनि छ कि त्यसमा?
ए भाइ, त्यो कुरो गर्छु यार, त्यो त कुख्यात प्रख्यात इलेक्ट्रोफाइल हो नाइट्रोनियम आयन। याद गरेर मैले यो कुरो मैले पढाएको थिएँ होला। बेन्जिनको एउटा क्वेसन आएको थियो नि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन नाइट्रेसन गर्ने बेलामा इलेक्ट्रोफाइल के भन्छ?
नाइट्रेसन।
NO2 positive भन्छ। हेलोजिनेसनमा एक्स पोजिटिभ भन्छ। सल्फोनेसनमा के भन्छ? सल्फोनेसन SO3 भन्छ।
SO3।
यसो ल न, फ्रिडल क्राफ्ट अल्काइलेसनमा are positive भन्छ। फ्रिडल क्राफ्ट एसाइलेसनमा RCO positive.
RCO।
The order of stable free radical, free radical, benzyl allyl tertiary, benzyl allyl tertiary, benzyl allyl tertiary, benzyl Allyl tertiary.
गर्नु sir.
यो त यो अर्डरै लेखेको छ बुकमा, एकचोटि हेर न। यो रेजोनेन्सबाट हुन्छ, यो रेजोनेन्सबाट हुन्छ, यो 3D भने हाइपर कन्जुगेसनबाट हुन्छ। Resonance is more stable. Benzyl free radical भनेको यस्तो नानी के, यस्तो नानी CH2 dot, allyl भनेको यस्तो नानी र 3 डिग्री भनेको यस्तो नानी। यहाँ रेजोनेन्स, यहाँ रेजोनेन्स, यहाँ हाइपर कन्जुगेसन। आन्सर के होला? बेन्जाइल एलाइल टर्सियरी। के होला भन? बेन्जाइल एलाइल टर्सियरी। तिमीले एउटा काम के गर भन्दाखेरि सुन, कार्बोकेटाइन, सुन सुन है सबैजना सुन है। तिमीले एउटा काम के गर भन्दाखेरि कार्बोकेटायन, कार्बेनायन र फ्री रेडिकलको स्टेबिलिटीको अर्डर नेमको मोडलबाट पढ है सबैजना, यादै हुनुपर्छ के। कार्बोकेटाइनको स्टेबिलिटी अर्डर, कार्बेनायनको अर्डर र free radical. Dehydration of ethyl alcohol proceeds by, अब ध्यान सुन है, त्यहाँ तिमीलाई पर्टिकुलर इक्जाम्पल दिइरहेको छ इथाइल एल्कोहल। तिमीलाई डिहाइड्रेसन अफ अल्कोहल मात्र भने अब यो अल्कोहल हो, थाहा छ? डिहाइड्रेसन अफ अल्कोहल भन्दाखेरि, डिहाइड्रेसन अफ अल्कोहल भन्दाखेरि यहाँ के भन्छ? कार्बोकेटाइन भन्छ कि। अल्कोहललाई हामी थाहा छ, डिहाइड्रेसन अफ अल्कोहलमा हामी के गर्छौँ? अल्कोहललाई रियाक्सन गर्छौँ कन्सन्ट्रेट सल्फ्युरिक एसिडसँग। सो के हुन्छ थाहा छ? यो एसिड र अल्कोहलको दुईटाको बिचमा रियाक्सन हुन्छ। अल्कोहलको के हुन्छ? प्रोटोनेसन हुन्छ, ROH2 positive. यो एसिडले हामीलाई के दिन्छ? एच पोजिटिभ दिन्छ। यो एच पोजिटिभले के गर्छ? अल्कोहलसँग रियाक्सन गर्छ र के बनाउँछ? ROH2 positive. यसलाई के भन्छ? प्रोटोनेटेड एल्कोहल भन्छ कि। यहाँ तुरन्त के हुन्छ? पानी यहाँबाट भागिदिन्छ कि। पानी भागेर के बनाउँछ? Are positive बनाउँछ। र यो आर पोजिटिभको नाम के हो भन? आर पोजिटिभको नाम के हो भन? आर पोजिटिभको नाम के हो भन?
Carbonium ion.
Carbonium ion अथवा कार्बोकेटायन जे भने नि भयो। कार्बोनियम आयन और कार्बोकेटायन जे भने नि भयो। सो सुन, डिहाइड्रेसन अफ अल्कोहल भने अल्कोहल त जेनरलाइज भयो नि त। अल्कोहल भनेको आरओएच। सो के भन्थ्यो? कार्बोनियम आयन भन्थ्यो।
Carbonium ion.
तिमीलाई क्वेसनमा के भनिरहेको छ थाहा छ? Dehydration of ethyl alcohol particular दिइरहेको छ कि, पर्टिकुलर इथाइल एल्कोहल। ल न, के गर्ने भन त? डिहाइड्रेसन भन्यो भने यो OH हटाइदिने, पोजिटिभ चार्ज लगाइदिने। यो कार्बोकेटायन हो कि होइन? हो, कार्बोकेटायन त हो, तर यो कुन कार्बोकेटायन हो भने त इथाइलिनियम।
इथाइलियम आयन।
यदि यो इथाइलियम अप्सनमा नभएको भए आन्सर यही हुन्थ्यो। बुझिरहेछौ? ए भाइ?
Yes sir.
Yes.
इथाइलियम आयन दिइरहेछ, इथाइलियम। आन्सर के हो? सी हो। ल न, यही क्वेसन नझुक्किनु। डिहाइड्रेसन अफ इथाइल अल्कोहल नभनेको डिहाइड्रेसन अफ अल्कोहल प्रोसिड्स भयो भने अब के हुन्थ्यो answer? Dehydration
Carbonium ion.
Carbonium ion.
Carbonium ion. ल न, डिहाइड्रेसन अफ इथाइल अल्कोहल भन्यो भने आन्सर के होला भन? इथाइलियम।
इथाइलियम आयन।
अब कसैले क्वेसनलाई घोकिदियो, कसैले क्वेसनलाई घोक्यो, बुझेका छैन, घोक्यो उसले। डिहाइड्रेसन अफ इथाइल एल्कोहल बुझ्यो, उसले घोक्यो, किताबमा कतै पढाएको थियो, घोक्यो इथाइलियम आयन। भोलि क्वेसन चेन्ज भएर आइदियो, भोलि क्वेसन यसरी आइदियो, गायब भइदियो। उसले त पुरा पढाइ हुँदैन। डिहाइड्रेसन अफ अल्कोहल, मैले पढाएको थिएँ इथाइलियम, यास, इथाइलियम यास। अर्को वर्ष फर्म 4.0। ल आन्सर के होला भन? ए होला। बुझ्यो यहाँसम्म guys?
Yes sir.
Which of the following the one containing only nucleophile? Electrophile हुनु भएन। ओ भाइ, यो इलेक्ट्रोफाइल हो। ओ भाइ, इलेक्ट्रोफाइल। ल भने यो किन इलेक्ट्रोफाइल? यो किन electrophile?
Vacant orbital.
Vacant orbital.
यो पनि के रहेछ? Vacant orbital. यो त कुख्यात प्रख्यात इलेक्ट्रोफाइल हो नि। AlCl3 BF3 भनेको कुख्यात प्रख्यात। ल भन, यो न्युक्लियोफाइल हो। ल भन, this is nucleophile, CN minus nucleophile, lone pair, यही आन्सर हो। ल भन, यो न्युक्लियोफाइल, यो न्युक्लियोफाइल, इसने काम बिगाड़ दिया, इसने काम बिगाड़ दिया। न्युक्लियोफाइल, लोन पेयर, ठिक छ। एच माइनस पनि न्युक्लियोफाइल, नेगेटिभ चार्ज वाला न्युक्लियोफाइल हुन्छ। इसने काम बिगाड़ दिया, यो इलेक्ट्रोफाइल हो। आन्सर के हो रे भाइ? बी हो कि होइन? थाके यार, कन्टिन्यू बोल्दा बोल्दा थाहा छ, क्लासभन्दा बढी थाकिँदो रहेछ यो क्वाडमा। म कहीँ पनि बिचमा स्टप गरेर होइन कि, कन्टिन्यू बोला बोलै छु कि। ल, आजलाई यति गरौँ। अब दुईटा क्वाडमा यो जिओसी सकिहाल्छ। मजा आइरहेछ नि? मजा आइरहेछ नि? सबै क्वेसन
गराइदिएर।
Yes, sir.
ल ल।